त्यसो त नेपाली सिनेमाको निर्देशक बन्न केही समय पहिलासम्म औपचारिक शिक्षा या वर्षौंको अनुभव केही आवश्यक थिएन। तर पछि चलचित्र विकास बोर्डमा राजकुमार राई आएपछि उनले सिनेमा निर्देशन गर्न केही अंकुश लगाइदिए, जसमा चलचित्र निर्देशन गर्न औपचारिक रूपमा सिनेमाको कुनै एक विधा लिएर डिप्लोमा उत्तीर्ण गरेको या सिनेमाको कुनै एक क्षेत्रमा 10 वर्ष लगातार अनुभव सँगालेको हुनुपर्ने नियम लगाइदिए, जसले गर्दा नगण्य रूपमा भए पनि चलचित्र निर्माणको सङ्ख्यामा कमी आएको छ। चलचित्र निर्देशन गर्न पैसा या क्षमता मध्ये कुनै एक भए अहिले पनि कुनै समस्या भने छैन। यो संक्षिप्त भिडियोमा हामीले त्यस्ता केही सेलेक्टेड निर्देशकहरू किन प्रश्नको घेरामा छन् त्यसबारेमा चर्चा गर्नेछौँ। सबभन्दा पहिले कुरा गरौँ निर्देशक सुरज सुब्बा नाल्बोको। हुन त सुब्बाले पहिले पनि सिनेमाहरू निर्देशन गरेका थिए, तर उनलाई चलचित्र बाटोमुनिको फूलले चर्चाको शिखरमा ल्याइदियो। त्यसपछि उनले केही लगातार राम्रा सिनेमाहरू पनि दिए र उनी एक सम्भावना बोकेका निर्देशकमा दरिन पुगे। तर जब उनको फेसबुक चलचित्र फ्लप भयो तब बिस्तारै उनको यात्रा ओह्रालो लाग्न थाल्यो। उनको निर्देशकीय क्षमता सँगसँगै उनको ढिलोपनामाथि पनि टीका टिप्पणी हुन थाल्यो। यहाँसम्म कि उनीसँगै काम गरेका निर्माताहरूले उनलाई पुनः निर्देशकमा अनुबन्ध गर्ने हिम्मत गर्न सकेनन्। यहाँसम्म कि वान वेका निर्माता दीपक मनाङ्गेले त मुखै फोडेर ढिला गरेर एउटा रकममा सक्छु भनेको सिनेमा लम्ब्याएर निर्माता डुबाउने खेलमा लागेको समेत भन्न भ्याए। अहिले विदेशमा रहेका नाल्बोको पछिल्लो चलचित्र रातो घर नेपालमा रिलिज हुन सकेको छैन। त्यस्तै अर्का क्षमतावान निर्देशक हुन् उज्जवल घिमिरे। उनले पनि विगतमा राम्रा चलचित्र दिएका छन् नेपाली सिने क्षेत्रमा। उनको क्षमताको कदर गर्दै दीपक गिरी र दिपाश्री निरौलाहरूले उनलाई वडा नम्बर 6 निर्देशनको जिम्मा दिए। तर उनको जिद्दीपनाले गर्दा फेरि हिट चलचित्र दिँदा दिँदै पनि उनलाई कसैले अर्को पटक चलचित्र निर्देशनको अभिभारा सुम्पन सकेनन्। उनी आफ्नो भनेकै हुनुपर्ने जिद्दीपना स्वभाव बोकेका निर्देशक हुन् भन्नेहरू छन् चलचित्र क्षेत्रमा। कसले चोर्यो मेरो मन निर्देशक सबीर श्रेष्ठ पनि राम्रै कहलिएका निर्देशक हुन्, तर पछिल्ला समयमा उनका चलचित्रले न त राम्रो आम्दानी गर्न सकेका छन् न त राम्रो समीक्षा नै प्राप्त गर्न सकेका छन्। अझ जैन श्रेष्ठ निर्माता रहेको पछिल्लो चलचित्र किङले अपेक्षाकृत व्यापार गर्न नसकेपछि सबीरको क्षमतामा पनि प्रश्नवाचक चिन्ह खडा भएको छ। दिनेश डिसीले अनेक खाले हत्कण्डा अपनाएर चलचित्र चलाउने प्रयासमा हुन्छन्, तर पछिल्लो चलचित्र फुलै फुलको मौसम तिमीलाई नराम्रोसँग फ्लप भएपछि अहिले उनी शान्त छन्। मौन चलचित्रबाट राम्रो निर्देशकमा कहलिएका सुरज भुसालले पनि गाँठोसम्म आइपुग्दा दर्शक र समीक्षक दुवैलाई निराश तुल्याए। कबड्डी सिरिजहरूबाट चर्चामा आएका रामबाबु गुरुङले पनि दर्शकहरूलाई पुरानो डुङ्गामा राखेर नराम्रोसँग डुबाए। तुलसी घिमिरेको निर्देशकीय क्षमता चलचित्र दृष्टिकोणबाट नै पुरानो भइसकेको थियो। दर्पण छाया 2ले अब उनलाई भने विश्राम दिलाउन सक्ने सम्भावना छ, किनकि उनले नयाँ कथावाचन शैली अपनाउने हिम्मत गर्न सकेनन्। दिनेश राउत औसत चलचित्र निर्माणभन्दा अघि बढ्न सकेनन्। सुदर्शन थापा पनि सुरुमा टिमअप गर्ने र पछि त्यही टिमसँग दुश्मनसँग गर्ने शैलीको प्रतिस्पर्धामा उत्रन्छन्। निकै नै हाइप जगाएका चलचित्रहरू छड्के र मुखौटाका निर्देशकले पनि दर्शकमा राम्रो छाप छोड्न सकेनन्। छड्के निर्देशक श्रेष्ठ अर्को चलचित्र निर्देशन गर्दैछन् भने मुखौटा निर्देशक अर्पण थापा कलाकारितामा व्यस्त छन्। केही गल्ती गर्दा नगर्दै प्रश्नको घेरामा पर्ने अर्का निर्देशक हुन् निश्चल बस्नेत। सिनेमाको निर्माणको स्वरूप नै बदल्ने चलचित्र बनाउने निर्देशकले टलकजङ भर्सेस टुल्केबाट पनि राम्रो क्षमतावान निर्देशकको उपमा पाउन सफल भए। यद्यपि उक्त चलचित्रले आम्दानी भने ठिकै गर्यो। लुट 2बाट जति अपेक्षा दर्शकले गरेका थिए त्यति नपाएपछि निश्चलसँग दर्शकहरू हल्का रिसाएका छन्। यद्यपि लुट 2 आफैमा निकै राम्रो चलचित्र छ, तर दर्शकले लुट एकै दाँजोमा चलचित्रलाई अपेक्षा गर्नाले अलिक निराश भएको अवस्था भने हो। आजका दिनमा पनि महिनामा कुनै न कुनै नयाँ निर्देशकले एक्सन कट भनिरहेको अवस्था छ। त्यस्ता निर्देशकमा क्षमता या दर्शकमा आशा जगाउने शैली भएमा आगामी दिनमा हामीले जानकारी गराउने नै छौँ। यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो राम्रो लाग्छ भने लाइक र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।